रवि लामिछानेमाथि चाहिँ एउटा कुरा के देखिन्छ भन्दा अलिकति प्रहरी प्रशासनबाट पहिला चाहिँ यो पूरक निवेदन नपर्दा प्रहरीले अनुसन्धान गरेरै मुद्दा चलाउँदै रवि लामिछानेलाई मुद्दा नचलाइकन अरू अभियुक्त बनाएर मुद्दा चलाएको अवस्था, पछि संसदीय समितिको छानबिन प्रतिवेदन आएपछि मात्रै पूरक जाहेरीको आधारमा मुद्दा चलाएको। त्यसमा पनि अब अहिले जसरी अब जसले चाहिँ जाहेरीकर्ताको नामबाट जाहेरी परेको छ मैले होइन भनेपछि त्यहाँ कुनै न कुनै रूपमा रवि लामिछानेलाई सहकारी समितिको प्रतिवेदन आएपछि त्यो प्रतिवेदनका आधारमा पूरक निवेदन चाहिँ जबरजस्ती दिएर पनि मुद्दा चलाएको हो भन्ने कुरा चाहिँ यो कुराले स्थापित भइराखेको छ। अब हामी कानुनको विद्यार्थीले भएको सत्य कुरा चाहिँ गर्नुपर्छ होइन, अरू पब्लिकलाई लागे जस्तो हुँदैन। सहकारी लेनदेनको कुरा भनेर रवि लामिछानेसँग प्रत्यक्ष दाबी गरेर कोही पैसा लिन आएको पनि छैन। संसदीय समिति बन्दादेखि नै हामीले यो कुरा उठाइ पनि राख्यौँ होइन, किनभने जाहेरी नपरेका व्यक्तिलाई पूरक जाहेरी छ, संसदीय समितिको प्रतिवेदनबाट कुरा उठान भएको छ। त्योभन्दा अगाडि रवि लामिछाने राज्यका आधिकारिक प्रहरी प्रमुखदेखि लिएर सबैले चाहिँ दोषी होइन भनिराखेको अवस्था छ। यो कुरामा र प्रहरीले चाहिँ रवि लामिछानेमाथि गरेका जस्तो पक्राउ लगायत होइन, तपाईँको अदालतका आदेशहरू आउँदा नआउँदै प्रहरी चाहिँ घरमा पुग्नु होइन। अनि अर्को कुरो रवि लामिछानेलाई हेर्नुहोस्, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लाएर 89 दिनमै मुद्दा चाहिँ अदालत लानु होइन। यी यावत कुराले चाहिँ अब गृह प्रशासन रवि लामिछानेप्रति चाहिँ सख्त रूपमा पेश प्रस्तुत भएको कुरा चाहिँ त्यो जनताले जसरी बुझेका छन् त्यो कुरा हामीले हेर्दा पनि कानुनको दृष्टिमा पनि अब अरू सहकारी ठगीका मुद्दाहरू चाहिँ हेर्नुहोस् रफादफा हुन्छन्, त्यहाँ दर्तै हुँदैनन् होइन। अब अभियुक्तहरूलाई बोलाएर बयान पनि प्रहरीले लिँदैन भनेदेखि अब रवि लामिछानेको चाहिँ अब पूरक निवेदन पनि जसले जारी गरेका छैन त्यो व्यक्तिका नामबाट जानु भने त त्यो गम्भीर चाहिँ षड्यन्त्रको गन्ध चाहिँ त्यो देखिन्छ। सुरुदेखि जनतालाई त रवि लामिछानेलाई एउटा किसिमको प्रक्रिया लगे अथवा द्रुत दर गतिमा त्यहाँ कारवाही प्रक्रिया अगाडि बढाए अरूलाई बढाएन भन्ने त त्यो जनतालाई पनि लागेको छ। र हामीले पनि अब रवि लामिछानेलाई मात्रै किन यति छिटो छिटो यो सबै प्रक्रियामा लगेर अप्ठ्यारो स्थिति ल्याइराखेका छन् भन्ने कुरा चाहिँ बुझ्न नसकेका कुरा चाहिँ हो। किनभने अरूलाई त त्यो अनुसार गरेका छैन। त्यो भनिरहँदा गर्नु हुँदैन होइन, अनुसन्धान सबैको गर्नुपर्छ, तर सबको दाँजोमा चाहिँ रविको मात्रै चाहिँ किन अगाडि अनुसन्धान छिटो छिटो जान्छ, किन अन्तिम समयसम्म त्यो मुद्दा अदालत पेश हुँदैन?
दुर्गा प्रसाईलाई 15 दिनमा ल्याउन सक्ने नेपाल प्रहरीले जीवी राईलाई आजका दिनसम्म पनि ल्याउन नसक्नु। जो रवि लामिछानेले जीवी राई लुकाएको छ भन्नेहरूले आज उनीहरूकै सरकार भएको 6-7 महिना भइसक्यो, उनीहरूले जीवी राई ल्याउन नसक्नु। सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने या बचतकर्ताहरूलाई न्याय दिने कुरा भन्दा पनि रविमाथि अन्याय गर्ने यो सरकार उत्रिनु, यी सबै कुराहरू हेर्दाखेरि त यी सबै गतिविधि र रवैया नयाँमाथिको प्रहारले गर्दा कता कता आफै गणतन्त्र सिद्धान्त यिनीहरू लागिरहेका छैनन् भन्ने आजको आमूल प्रश्न छ वकिल साहब।
आफू नजिकका व्यक्तिलाई गम्भीर खालका अपराध पनि हेर्नुहोस् उन्मुक्ति दिने र बचाउने, त्यो कानुनी प्रक्रियागत रूपमा कानुनी इररको फाइदा लिँदै होइन। अब कतिपय मानव बेचबिखनका व्यक्तिलाई पनि अब चाहिँ त्यहाँ उन्मुक्ति दिने, मुद्दा नचलाउने, कतिपय बलात्कारका घटनाभन्दा पनि त्यहाँ उन्मुक्ति दिने, नचलाउने र सहकारी ठगीमा पनि अरू काङ्ग्रेस एमालेका लगायत अरू सहकारी ठगीका केस आउँदा तपाईँको त्यहाँ चाहिँ छानबिन भएर त्यो प्रक्रिया अगाडि नबढाउने र रवि लामिछानेको चाहिँ जसरी फास्ट ट्र्याकमा अगाडि बढेको छ त्यसले चाहिँ के छ भन्दा एउटा व्यक्तिलाई टार्गेट गरेर चाहिँ प्रष्ट रूपमा देखिन्छ। र अघि नै तपाईँले भने जस्तो 4-5 वटा आधारले हेर्दा पनि त्यो रवि लामिछानेलाई चाहिँ कुनै न कुनै रूपमा स्वतन्त्र अभियान, स्वतन्त्र व्यक्तिहरूलाई सिद्ध्याउनतर्फ अब यो सरकारको ध्यान केन्द्रित छ। गणतन्त्र फेल हुन्छ, गणतन्त्र फेल हुने सङ्घार त तपाईँको हेर्नुहोस् अस्ति राजाले आह्वान गर्दा त्यत्रो मान्छे, त्यो स्वतन्त्र मान्छेहरू सडकमा आए नि, त्यसले पनि उनीहरूको नपर्ने हो, तर विडम्बना उनीहरूको चेत अझ पनि खुल्या छैन र त्यो खुल्ने पनि देखिन्न।
किन खुलेन?
तपाईँले भने जस्तो शक्ति चाहिँ बन्दुकको नालबाट निस्किन्छ भन्ने एउटा कहावत छ, त्यसकारण यिनीहरूसँग शक्ति छ र एउटा बहुमतको दम्भ, त्यो दुईटाले चाहिँ शासन गरेर हामी जान सक्छौँ भन्ने उहाँहरूलाई त्यो जुन अहङ्कार छ। अब अर्को कुरो सरकार नै एउटा समग्र चाहिँ प्रधानमन्त्रीको भनाइमा बचाउ गरेर होइन एउटा कानुनी रूपमा पनि चाहिँ विरोधीलाई चाहिँ कुनै न कुनै नाममा सिद्ध्याउनु जसरी उद्धत भएको छ, यो हामीले तिनकुने घटना पनि देख्यौँ होइन। राजाबादीको आन्दोलन भन्नासाथ त्यहाँ जबरजस्ती बल प्रयोग भएको छ। अब अहिले हेर्नुहोस् प्रधानमन्त्री विरुद्धका कार्यक्रम भयो भने त्यहाँ जबरजस्ती प्रहरी प्रशासन प्रयोग भएको छ। यो चाहिँ समग्र एउटा गणतन्त्रको लागि र यो व्यवस्थाको लागि नै अहितकर छ र यिनीहरू चाहिँ कुनै न कुनै रूपमा अब दुई दलीय सिन्डिकेट लादेर होइन जबरजस्ती जनतामा शासन गर्न खोजिराखेका छन् भन्ने त्यो देखिन्छ। यसले गर्दा चाहिँ आगामी दिन दलहरूको लागि पनि सुखद छैन। कुनै पनि दिन जनता फेरि तातेर सडकमा आयो भने त न यो सिंहदरबारले थेक्न सक्छ न गृह प्रशासनले थेक्न सक्छ। त्यो दिन तपाईँले भने जस्तो बङ्गलादेशमा पनि चुनाव जितेर आएका शेख हसिना भाग्नु पर्यो,
जनताले त हसिनाको पसिना छुटाएका थिए।
पसिना छुटायो भने यहाँ पनि केपी ओलीलाई भोलि जसरी आज बोलिराखेको छ त्यो बोली चाहिँ बन्द हुने अवस्थामा जनताले ल्याउँदैनन् भन्ने अवस्था नरहन सक्छ। अहिलेको काङ्ग्रेस एमाले सम्मिलित सरकार त उनीहरू आफै भ्रष्टाचारको आलमा डुबेका छन्। हरेक काण्ड काङ्ग्रेस एमाले सम्मिलित भएका फाइलहरू त उनीहरूले अगाडि बढाउँदैन भनेर हामीले यो सरकार बनेदेखि नै भन्यौँ र अहिले त्यही पनि देखिया छ। अहिले खालि एउटा रवि लामिछानेको सहकारी ठगी प्रकरणका बाहेक राष्ट्रिय मुद्दामा यो सरकारको प्रगति जिरो छ। कुनै पनि भ्रष्टाचार, कुनै पनि अनियमिततातर्फ यो सरकारको ध्यान छैन। यो सरकारको ध्यान छ भने खालि कि रवि लामिछानेलाई फसाउने, बालेनलाई कसरी सिद्ध्याउने होइन,
कुलाई त सिद्धाइहाले।
कुलमान घिसिङलाई हटाउने, यस्तै यस्तै काम बाहेक चाहिँ तपाईँको आर्थिक लाभ कसरी लिने, अब बजेटमा आफ्ना ठाउँमा योजनाहरू कसरी पार्ने र यो सरकार 84सम्म लगेर अर्को चुनाव चाहिँ कसरी जित्ने र यो गठबन्धनलाई कसरी चाहिँ बचाउने भन्ने मात्रै उहाँहरूको एक सूत्रे ध्यान छ।
तपाईँ अधिवक्ता, तपाईँलाई सिधा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको आशंका उत्पन्न भएको छ। अब यसलाई चाहिँ कुन रूपमा हेर्ने? अब प्रहरीले जबरजस्ती या जुन व्यक्तिले मुद्दा हालेको भनिएको छ उनले मैले होइन भनेर आज कडी खोलिरहेछ, एकपछि अर्का द्वारहरू रविले न्याय पाउँछन् कि भन्ने किसिमका द्वारहरू खुलिरहेछन्। अब यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अब यसलाई कसरी विश्लेषण गर्ने सर?
हेर्नुहोस्, अब कुनै पनि फौजदारी अपराधमा चाहिँ अब एउटा पीडितले चाहिँ जाहेरी गर्छ र त्यसबाट चाहिँ प्रहरीले अनुसन्धान गरेर त्यो पीडक जसले चाहिँ एउटा ठगी गरेको छ अथवा घटना गरेको छ त्यसलाई चाहिँ अनुसन्धान गरेर मुद्दाको प्रक्रियामा ल्याउँछ। अब यहाँ चाहिँ रवि लामिछानेमाथि चाहिँ एउटा कुरा के देखिन्छ भन्दा अलिकति प्रहरी प्रशासनबाट पहिला चाहिँ यो पूरक निवेदन नपर्दा हेर्नुहोस्, प्रहरीले अनुसन्धान गरेरै मुद्दा चलाउँदै रवि लामिछानेलाई मुद्दा नचलाइकन अरू अभियुक्त बनाएर मुद्दा चलाएको अवस्था, पछि संसदीय समितिको छानबिन प्रतिवेदन आएपछि मात्रै पूरक जाहेरीको आधारमा मुद्दा चलाएको। त्यसमा पनि अब अहिले जसरी अब जसले चाहिँ जाहेरीकर्ताको नामबाट जाहेरी परेको छ मैले होइन भनेपछि त्यहाँ कुनै न कुनै रूपमा रवि लामिछानेलाई सहकारी समितिको प्रतिवेदन आएपछि त्यो प्रतिवेदनका आधारमा पूरक निवेदन चाहिँ जबरजस्ती दिएर पनि मुद्दा चलाएको हो भन्ने कुरा चाहिँ यो कुराले स्थापित भइराखेको छ।
तर रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्ये जुन यो नारायण के भन्छ पहराई भन्ने छन्, उनको त नाम पहिलो नम्बरमा थियो, सबैभन्दा अगाडि त उनले मुद्दा हालेको भनिएको थियो।
हजुर,
आज पहिलो नम्बरमै भएको व्यक्तिले होइन भनिसके पछाडि त्योभन्दा पछाडिका 6 जनाको के तुक भयो? एउटा अर्को कुरा चाहिँ एकजनाले भन्दैमा फरक पर्दैन भनेर प्रहरीले भन्नु, जो एक नम्बरमा जसले जाहेर दिएको भनिएको छ उसले होइन भनेपछि त्यसको के अर्थ भयो?
अब हेर्नुहोस्, हामी कानुनको विद्यार्थीले भएको सत्य कुरा चाहिँ गर्नुपर्छ होइन, अरू पब्लिकलाई लागे जस्तो हुँदैन। यस्ता मुद्दाहरूमा चाहिँ अब जाहेरीकर्ताले सूचना दिया भए पनि मुद्दा दर्ता चाहिँ हुन्छ। त्यसकारण अब जसले जाहेरी दिया छ त्यसले जाहेरी दिया नै होइन भने पनि यो मुद्दा चाहिँ दर्ता भएर प्रोसेसमा चाहिँ जान्छ। किनभने प्रहरी कहाँ जसरी अब क्रिमिनल केसमा प्रहरी कहाँ सूचना आउँछ, प्रहरीले त्यसलाई चाहिँ अब अनुसन्धान गरेर मुद्दा चलाउन सक्ने अधिकार छ। त्यसमा अब जाहेरीकर्ता चाहिँ मैले गरे होइन भने पनि त्यो मिलापत्र गर्ने सम्भावना पनि हुँदैन। अब सहकारी रकम लेनदेनको हिसाबमा चाहिँ मिलापत्र हुनसक्छ त्यो मुद्दा होइन। अब यहाँ सहकारी लेनदेनको कुरा भनेर रवि लामिछानेसँग प्रत्यक्ष दाबी गरेर कोही पैसा लिन आएका पनि छैनन्। त्यो आएको हो भने चाहिँ त्यो ठगी बराबरको रकम चाहिँ दिएर पनि मिलापत्र हुन सक्थ्यो। अरू फौजदारी अपराधमा चाहिँ प्रहरीले मुद्दा चलाउन सक्छ। त्यस कारण प्रहरी प्रमुखले के अरे प्रहरीहरूले चाहिँ एकजना व्यक्तिले भन्दैमा मुद्दा फिर्ता हुँदैन भन्नु कुरा चाहिँ अब त्यो कानुनी रूपमा चाहिँ त्यो स्वाभाविक हो।
जस्तो उनले भनेका छन् कि मैले बचत फिर्ता बाहेक अरू कुनै आग्रह पूर्वाग्रह साँचेर व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको छैन। यो भन्दै गर्दाखेरि चाहिँ जस्तो यो त जस्तो रवि लामिछाने माथिको जुन यो यसलाई त अब जनताले षड्यन्त्र नै भनिरहेछन्, यो चौतर्फी रूपमा हमला छ, साङ्गठनिक हमला। यो दिनको राजनीतिले भन्दा पनि रातको राजनीतिले यो खेल बढी खेलिरहेछ कि भन्ने अब शङ्का उत्पत्ति भयो। हेर्नुहोस्।
होइन, यो शङ्का त हेर्नु संसदीय समिति बन्दादेखि नै हामीले यो कुरा उठाइ पनि राख्यौँ होइन, किनभने जाहेरी नपरेका व्यक्तिलाई पूरक जाहेरी छ, संसदीय समितिको प्रतिवेदनबाट कुरा उठान भएको छ। त्योभन्दा अगाडि रवि लामिछाने राज्यका आधिकारिक प्रहरी प्रमुखदेखि लिएर सबैले चाहिँ दोषी होइन भनिराखेको अवस्था छ। यो कुरामा र प्रहरीले चाहिँ रवि लामिछानेमाथि गरेका जस्तो पक्राउ लगायत होइन, तपाईँको अदालतका आदेशहरू आउँदा नआउँदै प्रहरी चाहिँ घरमा पुग्नु होइन। अनि अर्को कुरो रवि लामिछानेलाई हेर्नुहोस्, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लाएर 89 दिनमै मुद्दा चाहिँ अदालत लानु होइन। यी यावत कुराले चाहिँ अब गृह प्रशासन रवि लामिछानेप्रति चाहिँ सख्त रूपमा पेश प्रस्तुत भएको कुरा चाहिँ त्यो जनताले जसरी बुझेका छन् त्यो कुरा हामीले हेर्दा पनि कानुनको दृष्टिमा पनि अब अरू सहकारी ठगीका मुद्दाहरू चाहिँ हेर्नुहोस् रफादफा हुन्छन्, त्यहाँ दर्तै हुँदैनन् होइन। अब अभियुक्तहरूलाई बोलाएर बयान पनि प्रहरीले लिँदैन भनेदेखि अब रवि लामिछानेको चाहिँ अब पूरक निवेदन पनि जसले जारी गरेका छैन त्यो व्यक्तिका नामबाट जानु भने त त्यो गम्भीर चाहिँ षड्यन्त्रको गन्ध चाहिँ त्यो देखिन्छ।
जस्तो गणतन्त्रमा हुने गर्छ कि जसले भोटै हालेको छैन, जो भोट हाल्नै गएको छैन त्यो मान्छेको नामबाट नै भोट आउँछ नि चुनावमा, फर्जी भोट।
फर्जी भोट हो,
त्यस्तै फर्जी उजुरी जस्तो प्रहरीले नै फर्जी उजुरी बनाएको जस्तो त देखियो यो।
त्यो चाहिँ गम्भीर हो। तर अब कुरा के छ भन्दा उजुरी परिसकेपछि फेरि अब यो अनुसन्धान नहुने अथवा त्यो उजुरी चाहिँ जसले गरेको छ त्यसले होइन भने आधारमा फेरि सम्पूर्ण मुद्दाको प्रक्रियागत रूपमा चाहिँ त्यो फरक पर्छ।
तर शङ्काको एउटा बिन्दु त पैदा भयो नि अब जनताको नजरमा, होइन?
त्यो त रह्यो, भयो भयो। त्यो सुरुदेखि जनतालाई त रवि लामिछानेलाई एउटा किसिमको प्रक्रिया लगे अथवा द्रुत दर गतिमा त्यहाँ कारवाही प्रक्रिया अगाडि बढाए, अरूलाई बढाएन भन्ने त त्यो जनतालाई पनि लागेको छ। र हामीले पनि अब रवि लामिछानेलाई मात्रै किन यति छिटो छिटो यो सबै प्रक्रियामा लगेर अप्ठ्यारो स्थिति ल्याइराखेका छन् भन्ने कुरा चाहिँ बुझ्न नसकेका कुरा चाहिँ हो। किनभने अरूलाई त त्यो अनुसार गरेका छैन। त्यो भनिरहँदा गर्नु हुँदैन होइन, अनुसन्धान सबैको गर्नुपर्छ, तर सबको दाँजोमा चाहिँ रविको मात्रै चाहिँ किन अगाडि अनुसन्धान छिटो छिटो जान्छ, किन अन्तिम समयसम्म त्यो मुद्दा अदालत पेस हुँदैन होइन। मुद्दा चाहिँ अब हेर्नुहोस्, अस्ति अब पर्सा जिल्ला अदालतमा भर्खर चाहिँ अनुसन्धान सकेर मुद्दा चलाउने सुझाव दिएको छ, त्यो ढिला ढिला भएको छ। किनभने यो त वर्षौँदेखि उठिसकेको विषय हो, 2 वर्ष अगाडिदेखि नै यो त जारी परेर सबै अभियुक्तहरूलाई चाहिँ पक्राउ पूर्जी जारी गरिसकेका विषय हो। रवि लामिछाने माथि मात्रै पछि आएको हो र अब अहिले रवि लामिछानेको चाहिँ जसरी अगाडि बढेको छ त्यसले यहाँले सोध्याएर जनतालाई लाग्ने जस्तै रविलाई मात्रै फसाउनको लागि चाहिँ यो सम्पूर्ण कामहरू भइराखेको छ भन्ने चाहिँ जनताको नाङ्गो आँखाले त देखाएको छ।
जस्तो तिन चारवटा पोइन्ट मैले नोटिस गरेको कुरा चाहिँ उच्च अदालतले आदेश दिँदा बित्तिकै प्रहरी रेडी भएर बसेर पहिले त्यहाँ पुग्नु, एउटा आदेश पत्र पनि नलिकन एउटा। अर्को अहिले कान्छाराम तामाङ जो ऊर्जा राज्य मन्त्री सायद थिए उनले भनेका छन् कि न्यायमूर्तिलाई नै प्रभाव पर्ने गरी केपी ओलीले फोन गरेर रविलाई चाहिँ फसाएको भन्ने किसिमको उनले एउटा सरकारमै सत्ताधारी दलमै रहेका उनीसँग साझेदार दलमै रहेका एउटा व्यक्तिले भनेका छन्। केही न केही नभई त भनेनन् होला, कि त कान्छारामलाई कारबाही हुनु पर्यो कि त प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्यो। दुईवटा पोइन्ट। तेस्रो पोइन्ट जस्तो अहिले पहराईको कुरा आयो। चौथो पोइन्ट भनेको अरू सहकारी ठग र सहकारी जुन आरोपितहरू छन् उनीहरूलाई पक्राउ नगर्नु। दुर्गा प्रसाईलाई 15 दिनमा ल्याउन सक्ने नेपाल प्रहरीले जीबी राईलाई आजका दिनसम्म पनि ल्याउन नसक्नु, होइन? हिजो रवि लामिछानेले जीबी राई लुकाएको छ भन्नेहरूले आज उनीहरूकै सरकार भएको 6-7 महिना भइसक्यो, उनीहरूले जीबी राई ल्याउन नसक्नु। सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने या बचतकर्ताहरूलाई न्याय दिने कुरा भन्दा पनि रविमाथि अन्याय गर्ने यो सरकार उत्रिनु, यी सबै कुराहरू हेर्दाखेरि त यो सरकारको आयु धेरै लामो छ जस्तो त जनताले महसुस गर्न पाएका छैनन्। किनभने कुनै पनि तानाशाहको आयु विश्व इतिहासमा धेरै टिकेको छैन। नेपालमा हिजो राणाले पनि 103 वर्ष समथिङ शासन गर्दै गर्दाखेरि चाहिँ जान्छु भनेर त सोचेको थिएन होला। यी सबै गतिविधि र रवैया नयाँमाथिको प्रहारले गर्दा कता कता आफै गणतन्त्र सिद्धान्त यिनीहरू लागिरहेका छैनन् भन्ने आजको आमूल प्रश्न छ वकिल साहब।
यो त हेर्नुहोस्, गणतन्त्र त यिनै नेतृत्व दलका शीर्ष नेतृत्वका कार्यशैली जीवनशैलीका कारण सिद्ध्याउनतर्फ उद्धत छन् भनेर मैले त बारम्बार भनेको छु। अर्को कुरा अहिले प्रक्रियागत रूपमा के देखियो भन्दा आफू नजिकका व्यक्तिलाई गम्भीर खालका अपराधमा पनि हेर्नुहोस् उन्मुक्ति दिने र बचाउने, त्यो कानुनी प्रक्रियागत रूपमा कानुनी इररको फाइदा लिँदै होइन, अब कतिपय मानव बेचबिखनका व्यक्तिलाई पनि अब चाहिँ त्यहाँ उन्मुक्ति दिने, मुद्दा नचलाउने, कतिपय बलात्कारका घटनाभन्दा पनि त्यहाँ उन्मुक्ति दिने, नचलाउने र सहकारी ठगीमा पनि अरू काङ्ग्रेस एमालेका लगायत अरू सहकारी ठगीका केस आउँदा तपाईँको त्यहाँ चाहिँ छानबिन भएर त्यो प्रक्रिया अगाडि नबढाउने र रवि लामिछानेको चाहिँ जसरी फास्ट ट्र्याकमा अगाडि बढेको छ त्यसले चाहिँ के छ भन्दा एउटा व्यक्तिलाई टार्गेट गरेर चाहिँ प्रष्ट रूपमा देखिन्छ। र अघि नै तपाईँले भने जस्तो 4-5 वटा आधारले हेर्दा पनि त्यो रवि लामिछानेलाई चाहिँ कुनै न कुनै रूपमा स्वतन्त्र अभियान, स्वतन्त्र व्यक्तिहरूलाई सिद्ध्याउनतर्फ अब यो सरकारको ध्यान केन्द्रित छ। समग्र विकास, आर्थिक विकास होइन, देश जनताको हितभन्दा पनि अब साना दलहरू र स्वतन्त्र दलहरू सिद्ध्याएर अर्को 84मा पनि आफै चुनाव जितेर फेरि देशमा शासन हालिमुहाली गर्न पाउँछौँ भन्ने त्यो उहाँहरूको जुन सपना सोच छ त्यो नै समग्र गणतन्त्रको लागि पनि त्यो अहितकर छ। हेर्नुहोस् आज गणतन्त्र त्यसैको कारण बदनाम छ र नेतृत्व र त्यो पार्टीहरूलाई पनि त्यो हितकर छैन। र अब यसले गर्दा चाहिँ समग्र पार्टी पद्धति फेल हुनेतर्फ जाँदैछ। पार्टी पद्धति फेल भयो भने हेर्नुहोस् यो गणतन्त्र फेल हुन्छ। गणतन्त्र फेल हुने सङ्घार त तपाईँको हेर्नुहोस् अस्ति राजाले आह्वान गर्दा त्यत्रो मान्छे, त्यो स्वतन्त्र मान्छेहरू सडकमा आए नि, त्यसले पनि उनीहरूको चेत खुल्न पर्ने हो। तर विडम्बना उनीहरूको चेत अझ पनि खुल्या छैन र त्यो खुल्ने पनि देखिन्न।
किन खुलेन?
तपाईँले भने जस्तो शक्ति चाहिँ बन्दुकको नालबाट निस्किन्छ भन्ने एउटा कहावत छ, त्यस कारण यिनीहरूसँग शक्ति छ र एउटा बहुमतको दम्भ, त्यो दुईटाले चाहिँ शासन गरेर हामी जान सक्छौँ भन्ने उहाँहरूलाई त्यो जुन अहङ्कार छ, जनता जागेर भोलि जनता चाहिँ उहाँहरूको
बहुमत के के भन्छ दम्ब गर्ने हो भने त सर हाम्रो ताजा उदाहरण बङ्गलादेश छ होइन?
हो त्यो खेलामा गरिदिन सकिन्छ।
शेख हसिनाको कत्रो पावर थियो, जस्तो त्यहाँको युवा सङ्घले या त्यहाँको चाहिँ शेख हसिनाको निकट भातृ सङ्गठनहरूले चाहिँ जसले उनीहरूको विरुद्धमा बोल्छ उनीहरूलाई ठोकिहाल्ने, उनीहरूलाई गएर कारवाही गरिहाल्ने, उनीहरूलाई गएर शेख हसिना निकटका युवाहरूले बजाइहाल्ने त्यो अवस्था थियो।
हो
त्यस्तो अवस्थामा त उनी भाग्नु पर्यो भने नेपालमा आज त्यही प्रवृत्ति देखिएको छ। जस्तो प्रधानमन्त्रीको विरुद्धमा कसैले बोल्छ भने, प्रधानमन्त्रीज्यूलाई कसैले ठुलो स्वरमा गाली गर्छ भने त्यो मान्छे भोलि उज्यालो हुँदाखेरि शरीरका हातखुट्टा बाँकी रहन्छन् कि रहँदैनन् भन्ने थाहा हुँदैन। त्यो अवस्था त ताजा उदाहरणहरू पछिल्लो समय देखिएका छन् होइन? यो अवस्था बढ्दै गयो भने त दण्डहीनताको लागि चाहिँ दण्डहीनता अन्त्य हुने अवस्था बनेन भने यो अवस्था त निकै गम्भीर हुनेवाला छ सर।
हो हेर्नु, सर्वप्रथम चाहिँ अब कानुनी राज होइन, सुशासन र एउटा जनतामा सरकारप्रति जुन रूपमा विश्वास बढ्न पर्थ्यो त्यो विश्वास चाहिँ घटिरहेको छ। तपाईँले अहिले भने जस्तो यहाँ चाहिँ के छ भन्दा एमाले पक्षका व्यक्तिले प्रधानमन्त्रीको बचाउ गर्नु त्यो बरु स्वाभाविक होला पार्टीगत रूपमा होइन। त्यहाँ पनि हेर्नुहोस् जबरजस्तीमै पनि उत्रिएका कतिपय घटना अहिले देखिसक्यो। अब अर्को कुरो सरकार नै एउटा समग्र चाहिँ प्रधानमन्त्रीको भनाइमा बचाउ गरेर होइन एउटा कानुनी रूपमा पनि चाहिँ विरोधीलाई चाहिँ कुनै न कुनै नाममा सिद्ध्याउनु जसरी उद्धत भएको छ, यो हामीले तिनकुने घटना पनि देख्यौँ होइन। राजाबादीको आन्दोलन भन्नासाथ त्यहाँ जबरजस्ती बल प्रयोग भएको छ। अब अहिले हेर्नुहोस् प्रधानमन्त्री विरुद्धका कार्यक्रम भयो भने त्यहाँ जबरजस्ती प्रहरी प्रशासन प्रयोग भएको छ। यो चाहिँ समग्र एउटा गणतन्त्रको लागि र यो व्यवस्थाको लागि नै अहितकर छ र यिनीहरू चाहिँ कुनै न कुनै रूपमा अब दुई दलीय सिन्डिकेट लादेर होइन जबरजस्ती जनतामा शासन गर्न खोजिराखेका छन् भन्ने त्यो देखिन्छ। यसले गर्दा चाहिँ आगामी दिन दलहरूको लागि पनि सुखद छैन होइन। अब प्रधानमन्त्री मात्रै एउटा भएर कुर्सीमा बस्ने होइन, त्यसलाई जनताले रुचाइदिनु पनि पर्यो, त्यसका लोक कल्याणकारी कामहरू जनतामा आउनु पनि पर्यो होइन। राज्यका मौलिक अधिकारहरू जुन संविधानले सुनिश्चित गरेको छ त्यसको प्रयोग गर्न पनि दिनु पर्यो। र अर्को कानुनी रूपमा कानुन कार्यान्वयनको तहमा चाहिँ दल निकटका व्यक्तिलाई उन्मुक्ति, विरोधीहरूलाई कारबाही होइन, अब साधारण जनतालाई शास्ति र भिआइपीहरूलाई मस्ती, यो हुने हो भने चाहिँ जनतामा अझ बचेखुचेको साख र चाहिँ त्यो इज्जत पनि गुम्छ। त्यो गुम्नु भने चाहिँ कुनै पनि दिन जनता फेरि तातेर सडकमा आयो भने त न यो सिंहदरबारले थेक्न सक्छ, न गृह प्रशासनले थेग्न सक्छ। त्यो दिन तपाईँले भने जस्तो बङ्गलादेशमा पनि चुनाव जितेर आएका शेख हसिना भाग्नु पर्यो,
जनताले त हसिनाको पसिना छुटाएका थिए।
पसिना छुटायो भने यहाँ पनि केपी ओलीलाई भोलि जसरी आज बोलिराखेको छ त्यो बोली चाहिँ बन्द हुने अवस्थामा जनताले ल्याउँदैनन् भन्ने अवस्था नरहन सक्छ।
जस्तो तपाईँले यही कुरालाई उद्धत गर्दै हिजो राजालाई दाम चढाएर आएकाहरू आज आफै राजा बन्न खोजिरहेका छन्। जसले उनीहरूलाई लगेर दाम चढाउँछ उनीहरूका प्रजा भए, उनीहरूका जनता भए।
हो,
जसले दाम चढाउँदैन, जस्तो हिजोको दिनमा त वाक स्वतन्त्रताको लागि लडिएको, सबै समानता, नेता पनि जनताको छोरो, सबै समान, राजा महाराजा फालेपछि कोहीमा विभेद हुँदैन भन्ने जुन किसिमको भनाइ थियो, आज त्यो अक्षरशः पालना भएको छैन। आफै राजा बन्न खोजेको जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, दलभित्र चाहिँ प्रजातान्त्रिक आचरण संस्कार चाहिँ अहिले हराइरहेका हामी प्रश्न पाउँछौँ। हेर्नुहोस्, सिद्धान्त पनि उहाँहरूले तिलाञ्जली दिएर गठजोडहरू गर्नुभएको छ होइन। खालि सत्ता र आर्थिक लाभ केन्द्रित मात्रै राजनीति यहाँ यो दिशामा गइराखेको देखिन्छ। यसले गर्दा चाहिँ के छ भने त्यो एउटा दरबार फालेर चाहिँ जनतालाई मौलिक हकहरू, जनताका सुविधाहरू, सुखहरू बढाउन होइन कि आफै त्यो पहिलाको दरबार जस्तै सुख सुविधा यसो आराम को जिन्दगी चाहिँ अहिले नेतृत्व भोग्न खोजिराखेको छ भन्ने त हेर्नुहोस्, त्यो अब माओवादी नेतृत्वका प्रचण्डजीका कार्यशैली, जीवनशैली हेर्नुहोस्, अहिले पछिल्लो समय ओलीजीका हेर्नुहोस्, शेरबहादुर देउवाजीका हेर्नुहोस्, यसले गर्दा समग्र यो नेतृत्व र यो व्यवस्थाप्रति र दलहरूका क्रियाकलापप्रति जनतामा चरम नैराश्यता प्रस्फुटन भइसकेको छ र यो नैराश्यताले चाहिँ विकराल रूप लिगे अवस्थामा नेतृत्वलाई सहज रूपमा यो व्यवस्था टिकाएर अब 84को चुनावसम्मै जान गाह्रो देख्छु म चाहिँ।
ए, यो व्यवस्था 84को चुनावसम्म टिक्न पनि गाह्रो अवस्था यदि शासकहरू सुध्रिएनन् भने
होइन, गाह्रो छ। किन सुध्रेन भने त त्यो अभियसली त्यो किन छ भने हेर्नुहोस्, हिजो चाहिँ 46-63 को आन्दोलनमा हामी पनि हेरेका हो, राजा ठिक छैन, राजतन्त्र खराब भन्दा भन्दै पनि आज संवैधानिक राजतन्त्र बरु चाहिने भयो भन्ने अवस्थामा मान्छेले बोल्न पर्ने अवस्था किन आयो भने यिनै नेतृत्वका जीवनशैली, कार्यशैली र
यिनीहरूलाई अङ्कुश लगाउनु कोही भएन,
त्यो कारणले यो कुरा आइरहेको छ। त्यो कुरा हामीले मात्रै भनेर होइन, अस्ति हेर्नुहोस् राजाले आह्वान गरेपछि जनता सडकमा त्यत्रो रूपमा आइदिए, त्यति जनता त अहिले आज तीन दलले तपाईँको खुलुम खुला आह्वान गरे भने पनि सडकमा आउँदैन।
आउँदैनन्।
त्यो कुरा उनीहरूले बुझेका छैनन् अझ पनि।
आउन चाहनेहरू पनि यी दलले बोलाउँदा अब आउन सक्दैनन्।
आउँदैन। दलहरूप्रति त यस्तो नजरले मान्छेले हेरे, उनीहरूले आफ्ना पनि इमान्दार होइन, स्वच्छ छविका होइन, सुन्ड मुसुन्ड कार्यकर्तालाई त्यहाँ आर्थिक लाभ लिने र तिनै कार्यकर्ताको आधारमा पार्टी अगाडि जान खोज्या देखियो होइन। नेतृत्वले एकलौटी आफ्नो गुटलाई अगाडि लिएर जान खोज्या देखियो र अब बाणीचुडी सत्तामा चाहिँ त्यो काङ्ग्रेस, एमाले, माओवादी केही नभई जो जोसँग पाए पनि मिल्ने, जो जोसँग पाए पनि आर्थिक लाभ र सत्ताको स्वाद चाहिँ छोड्न नचाहने, यो प्रविधिले गर्दा आज गणतन्त्र नै बदनाम भएको छ र नेतृत्व पार्टीहरू नै बदनाम भएको छ। त्यो कुरा उहाँहरूले माने पनि नमाने पनि बाहिर सर्फेसमा त्यो आइसकेको छ, देखिसकेको छ
के छ यस्तै अवस्था चल्दै गयो भने शासकहरू नसचिने अवस्था बन्यो भने नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ, संवैधानिक राज संस्था आउन सक्छ?
होइन। अब यो त हेर्नुहोस्, एउटा यसमा हाम्रो भौगोलिक चाहिँ स्थितिले पनि फरक पर्छ। जियो पोलिटिक्सले गर्दा पनि के भने अन्तर्राष्ट्रिय रूपमा अब भारतको पनि यहाँ केही न केहीको उसको चलखेल छ होइन। अब उसले अदृश्य रूपमा नेताहरू मार्फतै त्यो गतिविधि गरिराखेको छ। अहिले हेर्नुहोस्, कतिपय गणतन्त्रका नेताहरू भारत गएर त्यहाँका चाहिँ अब राजदूतहरूसँग बसिराखेका छन् होइन। यहाँ चाहिँ जनताहरू यो सरकारको खिलाफ, यो व्यवस्थाको खिलाफमा सडकमा आइराखेका छन्। अनि हरेक सामाजिक सञ्जालदेखि तपाईँ हेर्नुहोस्, हरेक प्लेटफर्ममा बोल्दा हामी जस्ता स्वतन्त्र व्यक्तिले बोल्दा पनि सरकारको सपोर्ट गऱ्यो भने त हामी बेकुफ हुन्छौँ। सरकारका काम यति गलत छ। अब अहिले चाहिँ केपी शर्मा ओली त संसद विघटनदेखि नै उहाँ हेर्नुहोस्, यो संविधान यो व्यवस्था भन्दा पनि सत्ताको तर्फ केन्द्रित हुनुहुन्छ र त्यो प्राप्त गर्न जुनसुकै हालतको कदम चाल्नुहुन्छ भन्ने देखिन्छ। अब अर्को हेर्नुहोस्, काङ्ग्रेसका शेरबहादुर देउवा आफू प्रधानमन्त्री पाउँछु भनेर भएको पार्टीलाई एमाले माओवादी कहाँ चाहिँ बुझाएर त्यो प्रधानमन्त्रीको वेट गरेर बस्नु भएको छ होइन। अब प्रचण्ड त जता पाए पनि उहाँलाई चाहिँ एउटा सत्ता पायो भने उहाँ काङ्ग्रेसतिर, भोलि एमालेतिर, एमाले काङ्ग्रेसतिर जानु।
तर यो जुन तपाईँले भनेअनुसार चाहिँ जुन यो कामाले सरकार आयो, काङ्ग्रेस एमालेको कामाले सरकार, यो सरकार आएपछि अझ अघिल्लो प्रचण्ड नेतृत्वको सरकारभन्दा बढी नैराश्यता उत्पत्ति भयो हेर्नुहोस्।
हो, यसमा कारण के छ भन्दा हेर्नु, सबै जनतालाई के थियो भन्दा प्रजातान्त्रिक संस्कार र आचरण भएका माओवादीभन्दा त काङ्ग्रेसमा धेरै अगाडिदेखि प्रजातान्त्रिक संस्कार छ होइन। उसलाई डेमोक्रेटिक हिसाबमा डेमोक्रेटिक कन्ट्रीहरूले रुचाउँछन् पनि। काङ्ग्रेस भनेपछि तपाईँको भारत अमेरिका लगायत मुलुकले पनि त्यो मन पराउँछन्
तर आज कङ्ग्रेसले आफ्नो संस्कारलाई तिलाञ्जली दिएको जस्तो लाग्दैन?
होइन। त्यो तिलाञ्जली दियो र कार्यकर्तालाई पनि उसले निराश बनाइरहेको छ। र अनि काङ्ग्रेस एमाले मिलेर सरकार बनिसकेपछि संविधान संशोधनका एजेन्डादेखि भोलि सङ्घीयतालाई हटाउनेदेखि लिएर होइन, तपाईँको समानुपातिक निर्वाचन प्रणाली हटाउनेदेखि लिएर उसले चाहिँ स्थिर दिगो विकासको लागि एउटा योजना बनाएर स्थिर गभर्मेन्टको रूपमा अगाडि बढ्छ भन्ने सोच थियो होइन। आज उनीहरू दुईजना स्थिर भएर बसे पनि जनतामा यो सरकार पनि कहिले ढल्छ कि भन्ने एउटा जुन भाष्य बाहिरबाट सिर्जना भइरहेको छ, यसले गर्दा र आर्थिक विकासको तर्फ अगाडि जान नसक्ने, एउटा हेर्नुहोस् गभर्नर नियुक्ति जस्तो गर्न भागभन्डाको आधारमा नियुक्ति गर्न नसक्ने, करोडौँका आर्थिक लेनदेनका कुरा गर्ने, अनि हरेक अब अदालतमा न्यायाधीश नियुक्त गर्न नसक्ने, अनि तपाईँको हरेक संवैधानिक अङ्गमा चाहिँ भागभन्डा गरेर नियुक्त गर्ने प्रविधिले गर्दा चाहिँ आज यी ठुला राजनीतिक दल सम्मिलित सरकार पनि जनताको नजरमा केही गर्न नसक्ने निकम्मा साबित भएको छ।
करोडको कुरा आयो सर।
यसले गर्दा झन् तपाईँले भने त फ्रस्ट्रेसनको लेभल बढेको छ, किनभने यिनीहरू दुइटा आएर केही गर्छन् कि भन्ने झिनो आश मान्छेलाई बाँकी थियो होइन। अब कतिपय फोरमहरूमा हामीले पनि भन्यौँ यो दुईवटा मिलेर सरकार बन्यो स्थिर, तर त्यो पनि अहिले देखिएन। त्यहाँ पनि हेर्नुहोस् अब केपी ओली आफ्नो एकलौटी ढङ्गले चलिराखे
जस्तो हो यसैमा चाहिँ प्रचण्ड जति बेला सत्तामा थिए या प्रधानमन्त्री थिए, जति बेला नारायण काजी गृहमन्त्री थिए या रवि लामिछाने गृहमन्त्री थिए, त्यो बेलामा चाहिँ फाटोफुट्टो फाइलहरू खुलिरहेको जस्तो, आज भोलि केही भइहाल्छ कि, गृह प्रशासनले केही गरिहाल्छ कि जस्तो। अर्को कुरा प्रहरी देख्दाखेरि पनि जनतालाई सुरक्षित जस्तो महसुस भइरहेको, जस्तो रविले ठमेलमा राति पनि खोल्ने जुन प्रबन्ध गरे होइन, रातिमा पनि सुरक्षा संयन्त्र बनाउनुपर्छ भने, अब पेट्रोल पम्प कहिलेकाहीँ राति अप्ठ्यारो पर्छ, पेट्रोल पम्प पनि राति पनि खुल्नुपर्छ भन्ने कुरालाई उनले अगाडि बढाइरहेका थिए, या फाटोफुट्टो फाइलहरू खुलिरहेका थिए, फाटोफुट्टो व्यक्तिहरू पक्राउ परिरहेका थिए। अलिकति आशा लाग्दो, जति प्रचण्डलाई तपाईँले भने जस्तो प्रचण्डलाई जति जनताले गाली गरे पनि, तर जनताको नजरमा त अहिलेको अवस्थामा हेर्दाखेरि त यो कङ्ग्रेस र एमाले भन्दा त या ओली र देउवा भन्दा त बरु यही प्रचण्डै ठिक रहेछ। जस्तो हिजो राजाको पालामा पनि यही कङ्ग्रेस एमाले राज गरे, आज प्रचण्डको हुन्छ नि गणतन्त्र प्रचण्डले ल्याएको भने यो गणतन्त्र पनि कङ्ग्रेस एमाले राज गरिरहेछन्, खतम त कङ्ग्रेस एमाले पो रहेछन् भने त जनतामा आज यिनीहरूले नै भाष्य एउटा भाष्य निर्माण गरे नि होइन।
होइन, त्यो भाष्य त यसरी पनि निर्माण भएको। हेर्नुहोस् अब प्रचण्ड रवि लामिछाने अलिकति जोसका साथ त्यो सरकारमा आएर उनीहरूको चाहिँ एउटा के थियो भने प्रचण्ड अलिकति डाइनामिक नेता अनि रवि लामिछाने युवा जोस लिएर आएका भएर उनीहरूले फाइलहरू पनि खोले जति सक्छन् होइन, नखोले पनि त्यसका चाहिँ मान्छेलाई आशहरू उनीहरूले बढाए, त्यसको निष्कर्षमा पुर्याउन नसके नि त्यो कुराहरू उठान गरे। अब अहिलेको काङ्ग्रेस एमाले सम्मिलित सरकार त भ्रष्टाचार, कुशासन र एउटा पुरातनवादी सोचका आधारमा उनीहरू चाहिँ दुई दल मिलेपछि जे पनि हुन्छ, यी साना दलले केही गर्न सक्दैन भनेर त्यो गठबन्धन गरेर आएका छन् र उनीहरू आफै भ्रष्टाचारको आलमा डुबेका छन्। हरेक काण्ड काङ्ग्रेस एमाले सम्मिलित भएका फाइलहरू त उनीहरूले अगाडि बढाउँदैन भनेर हामीले यो सरकार बनेदेखि नै भन्यौँ र अहिले त्यही पनि देखिया छ। अहिले खालि एउटा रवि लामिछानेको सहकारी ठगी प्रकरणका बाहेक राष्ट्रिय मुद्दामा यो सरकारको प्रगति जिरो छ। कुनै पनि भ्रष्टाचार, कुनै पनि अनियमिततातर्फ यो सरकारको ध्यान छैन। यो सरकारको ध्यान छ भने खालि कि रवि लामिछानेलाई फसाउने, बालेनलाई कसरी सिद्ध्याउने होइन,
कुलाई त सिधाइहाले।
कुलमान घिसिङलाई हटाउने, यस्तै यस्तै काम बाहेक चाहिँ तपाईँको आर्थिक लाभ कसरी लिने, अब बजेटमा आफ्ना ठाउँमा योजनाहरू कसरी पार्ने र यो सरकार 84सम्म लगेर अर्को चुनाव चाहिँ कसरी जित्ने र यो गठबन्धनलाई कसरी चाहिँ बचाउने भन्ने मात्रै उहाँहरूको एक सूत्रे ध्यान छ। यसले गर्दा आज जनतामा चरम नैराश्यता छ। जनता यो सरकारबाट डेलिभरी हुन्छ भन्नेमा विश्वस्त छैनन्। त्योतर्फ चाहिँ अब यो रवि लामिछाने र प्रचण्ड सम्मिलित सरकार चाहिँ योभन्दा डाइनामिक तरिकाले द्रुत गतिमा अगाडि बढ्न खोजेको थियो भन्ने चाहिँ त्यो भन्न सकिन्छ। तथापि उसले पनि अब कतिपय काण्डहरू उठान मात्रै गरेर छोडेको छ। अब त्यो काण्डहरू चाहिँ यो सरकारले त्यसलाई चाहिँ ओनरसिपमा लिएर त्यो अगाडि बढाउँदैन भन्ने त घाम जतिकै छर्लङ्ग छ, त्यो जनताले पनि बुझेका छन्, हामीले पनि त्यो घाम जति छर्लङ्ग देखाएको छौँ। यो सरकार भ्रष्टाचारको मामिलामा भन्दा भन्दै शून्य सहनशीलता भन्ने, तर भ्रष्टाचारको मामिलामा यो सरकार निर्मम रूपमा प्रस्तुत हुन सकिरहेको अवस्था छैन।
जस्तो अर्को एउटा हट ब्रेकिङ आयो, रेशम चौधरी पक्राउ परेका छन् फेरि।
हजुर,
आम माफी पाएका टिकापुर नरसंहार घटनाका दोषी भनिएका रेशम चौधरी सीके राउतसँग पार्टी सहकार्य गर्न या पार्टी एकीकरण गर्नको लागि ठिक्क परेका थिए, तर सादा पोसाक लगाएका प्रहरीले प्रज्ञा भवनबाट कार्यक्रम चल्दा चल्दै उनलाई पक्राउ गरेको छ। सरकारको अर्को उपलब्धि।
अब सरकारले त साना र नयाँ दलहरूलाई सिद्धाउने हो। अब रेशम चौधरीको सवालमा आम माफी पाइसकेपछि त किन पक्रियो, यो अरू नै कुनै कारण होला अब यसमा। अब तर के छ भने तपाईँले अहिले भने जस्तो जुनसुकै साना दलहरू पनि एकत्रित भएर आउँछन् र हामीलाई चाहिँ चुनावमा असर पर्छन् गर्छन् भन्नेतर्फ त सरकार सचेत छ, त्यतातर्फ उसले सिद्धाउन खोजेको छ। अब यो रेशम चौधरीको अर्को अब कुनै नयाँ कानुनी इस्यु भयो, त्यो भर्खर तपाईँले भने जस्तो ब्रेकिङ भएको होला।
नयाँ कानुनी इस्यु चाहिँ केही पनि छैन भन्ने समाचारमा आयो, सायद पुरानै होला।
ए
जस्तो मैले यही कुरा जोड्न खोजेको कि सरकारले ठुला ठुला काण्डहरूका या ठुला ठुला फाइलहरू खोल्न नसक्ने, तर यी सानातिना कुराहरूलाई चाहिँ जोडतोड दिएर आम माफी पाइसकेको व्यक्ति अब के कारणले पक्राउ गर्यो त्यो फरक पाटो होला। मैले जोड्न खोजेको नयाँ व्यक्तिहरू जस्तो अघि तपाईँले चर्चा गर्नुभयो, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङले गाग्री बोकेर सिंहदरबार आउनुपर्ने होइन। अहिले त यो विचित्र तन्त्र देखिरहेछ सर नेपालमा।
यो त अहिले तपाईँको गणतन्त्र होइन, यो भाँडतन्त्र जस्तो भएको छ र यहाँ जसले जसलाई सक्छ एउटाले अर्कालाई खुइल्याउने र जनताको नजरमा यिनीहरू आफै खुइलेर गइसकेका छन् र यिनीहरूले चाहिँ एउटा खालि त्यो एउटा राज संस्था देखाएर त्यो राजतन्त्र भन्दा हामीले चाहिँ सिङ्गापुर बनाउँछौँ, उन्नत गर्छौँ भनेकै भरमा होइन। अब
घर त बनायो नि, उनीहरूका घरहरू त सिङ्गापुरका जस्तै छन्।
हो त्यो एउटा पाटोमा चाहिँ अब उनीहरूलाई गणतन्त्र आएको।
जनताका घरहरू या देश सिङ्गापुर बनाउँछु त कहाँ भनेका थिए, देशलाई सिङ्गापुर बनाउँछु भनेका थिए त।
अब अहिले तपाईँले भने जस्तो त्यो रहन्छ, उनीहरू आफू र आफ्नो परिवार सिङ्गापुर बनाउँछौँ, हामी सुसम्पन्न हुन्छौँ, हामी आर्थिक विकास गर्छौँ भने रहेछ भन्ने कुरा चाहिँ घटनाक्रम र समयले प्रश्न पार्यो।
कता कता नेपाललाई नै सिङ्गापुर बनाइदिने हो कि भन्ने जस्तो कुरा, जस्तो नेपाललाई भारतमै गाडिदिने जस्ता कुराका खतराका विषयहरू, संशयका विषयहरू जुन आइरहेका छन्, जस्तो तपाईँले अघि भन्नुभयो आजको दिनमा यदि नेपाली जनताहरू सडकमा यदि साँच्चीकै उत्रिए भने, यदि विद्रोह गर्छु भनेर सडकमा आयो भने त नेपाली जनताहरू त धेरै सहनशील भएर हो होइन। त्यो विद्रोहको बाँध फुट्यो भने त त्यस पछाडि त गाह्रो छ। हेर्नुहोस्,
होइन, विद्रोहको बाँध फुट्यो भने त हेर्नुहोस् त्यसले कसलाई बगाउँछ।
जुन सिन्डिकेटको कुरा तपाईँले अघि गर्नुभएको थियो, यो सिन्डिकेटको जुन राजनीति छ, यो सिन्डिकेटका काँडे तारहरू छुटाउनको लागि नेपाली जनता अगाडि बढेर मर्न मार्न तयार भए, हात काटे काटोस् भनेर तार छुटाउन थाल्यो भने त त्यस पछाडि ब्यारिकेड जुन सिंहदरबार अगाडिको ब्यारिकेडले जुन प्रहरीले रोकिरहेको छ, तिनको त के अर्थ हुन्छ जस्तो लाग्छ जनता साँच्चीकै आयो भने?
होइन, जनता जागिसकेपछि कस्ता कस्ता शासकहरू होइन, निरङ्कुश शासकहरू त ढले भने अब यो सरकारले हेर्नुहोस् न, अहिले मानवाधिकारको घोषणापत्र 1948ले मानवाधिकारको एउटा सुनिश्चितता गरेको छ। त्यो घोषणापत्रको एउटा पक्ष राष्ट्र हामी पनि हौँ।
नेपालमा मानवाधिकार छ र सर?
त्यसकारण होइन, मानवाधिकार छ यहाँ, उल्लङ्घनका घटना र मानवाधिकार चाहिँ अहिलेको सरकारले सुरक्षित होइन, मानवाधिकारलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढिराखेको छ। यसले गर्दा चाहिँ अब सरकारप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास पनि गिर्दो छ। त्यो विश्वास बचाउन नसक्नु भनेकै तपाईँको दल र गणतन्त्र फेलियर हुनु हो। त्यो बचाएर जान सकेको अवस्था उसले छैन। र अहिले पनि हेर्नुहोस्, तपाईँको तिनकुने घटनादेखि रवि लामिछानेका हरेक प्रकरणमा पनि उसले चाहिँ मानवाधिकार र प्रहरी प्रशासनमा हुनुपर्ने एउटा न्यूनतम आधारभूत गुणहरूभन्दा पनि बाहिरका गतिविधि भइराखेका त्यो हामी छरपष्ट र प्रष्ट देख्छौँ।
जस्तो अर्को शिक्षक आन्दोलन जुन चल्यो एक महिना हाराहारीको, शिक्षकहरूले सुरुवाती चरणमा जुन साङ्केतिक प्रदर्शन गरे त्यसलाई प्रधानमन्त्रीले खिसीटिउनी गर्नुभयो, खिल्ली उडाउनु भयो, नाचगान गरेको छ, के गरेको छ, 5 लाख 2 के अरे 5,000 मान्छे किन आएको, 5 जना आयो हुने कुरामा भन्ने प्रधानमन्त्रीले जुन भन्नुभयो र त्यस पछाडि शिक्षकहरू प्रतिकारमै उत्रिए र प्रतिकारमा शिक्षकहरू आज शिक्षा दिने गुरुहरूको छातीमा प्रहरीको बुट बजारियो सर, ढाडमा लट्ठी बजारियो, टाउका फुटे, आँखो फुट्यो, पानीको फोहोरा लागेर पत्रकारको धन्नै आँखा फुटेन, आँखा धन्न बसेछ, त्यो अवस्था पैदा भयो।
जस्तो आज तपाईँले प्रहरीको कुरा गर्दै गर्दा प्रहरी पनि अलि धेरै दम्बी भएको हो कि, प्रहरी सरकारबाट कन्ट्रोल भन्दा पनि कुनै एउटा शक्ति केन्द्रबाट कन्ट्रोल भइरहेको हो कि भन्ने लाग्दैन सर?
प्रहरीले चाहिँ अब अहिले 21औं शताब्दीमा आएर प्रहरीले मानवाधिकार होइन र एउटा संविधानका मौलिक हक अधिकारको संरक्षण गर्नुपर्छ, न कि त्यो कुनै सरकार अथवा राजनीतिक दलका व्यक्तिहरूले भने भनेर उसले विभेदको त्यहाँ कानुन कार्यान्वयन गर्नुहुन्न। र अब अहिले पछिल्लो समय प्रहरी प्रशासनमा कुनै न कुनै रूपमा राजनीतिक त्यो लबीबाट त्यहाँ एउटा सिद्धान्तगत जाने प्रहरीहरूको बढुवा नभएर राजनीतिक पहुँचको आधारमा होइन अथवा आर्थिक लाभको आधारमा बढुवा गर्ने प्रविधि छ। यसले गर्दा पनि दल निकटका व्यक्तिहरू माथि पुगेका छन्, राम्रा व्यक्तिहरू पछाडि परेका छन्। यसले गर्दा प्रहरी प्रशासनले जसरी चाहिँ सम्पूर्ण जनतालाई एउटा विश्वास र भरोसा कानुन कार्यान्वयनमा चाहिँ उसको अहम भूमिका रहन्छ र उसले चाहिँ संविधान ऐन कानुन अनुसार त्यो काम गर्नुपर्ने हो। र अहिले शिक्षकहरूको मामिला चाहिँ के छ भन्दा यत्रो लामो समयसँग शिक्षा सम्बन्धी ऐन ल्याउन नसक्ने, बारम्बार शिक्षकहरूसँग सम्झौता गर्ने र शिक्षकलाई चाहिँ अहिले सडकमा आइसकेपछि अब वार्ताको माध्यमबाट यसलाई चाहिँ समाधान गर्नुको विकल्प छैन भनेर हामीले पनि बारम्बार भनिराखेका छौँ। र अब बल प्रयोग चाहिँ एउटा कुनै पनि बौद्धिक वर्गमाथि शान्तिपूर्वक सडकमा आउँदा खिसी टिउरी गर्नु, बल प्रयोग गर्नु, अब यो प्रधानमन्त्रीको त त्यो खिसी टिउरी गर्ने एउटा स्वभावै हो होइन, त्यसले उहाँको हाइट बढाएको होइन, त्यो कद चाहिँ घटाएको छ। र प्रहरीले चाहिँ जसरी एउटा बल प्रयोग गर्छ त्यसले गर्दा प्रहरीको पनि त्यो एउटा हाइट चाहिँ जसरी विश्वसनीय प्रहरी, जनताको लागि प्रहरी, जनताको सुरक्षाको लागि प्रहरी,
प्रहरी मेरो साथी होइन, प्रहरी नेताको साथी भन्न थाले जनताले, हेर्नुहोस् त।
अहिले त्यस्तो अवस्था देखिएको छ। यसमा प्रहरीका अब प्रमुख लगायत प्रहरी प्रशासनले पनि यसलाई सुधार्नुपर्छ र अब गृहमन्त्री लगायत प्रधानमन्त्रीहरूले पनि यो स्थितिबाट सुधारेर नजाने हो भने भोलि उहाँहरूकै लागि यो दुर्दिनको दिन सिर्जना हुनसक्छ।
जस्तो अघि मैले चर्चा गरेँ त्यसको तपाईँले प्रष्ट जवाफ दिनु भएन। जुन कान्छाराम तामाङले प्रधानमन्त्रीलाई आरोप लगाए, जस्तो रविकै केसमा चाहिँ सिधा फोन गरेको न्यायमूर्तिलाई भनेर, त्यस्तो हुनसक्छ सर?
अब हेर्नुहोस्, हाम्रो अदालत स्वतन्त्र छ भनिरहँदा पनि अदालतमा राजनीतिक नियुक्ति छन्। अब त्यसकारण चाहिँ हेर्नुहोस्, प्रधानमन्त्री जस्ता उच्च तहका व्यक्तिले र अझ तपाईँले सोधेका व्यक्ति त सिटिङ मिनिस्टर हुनुहुन्थ्यो होइन, अब सहायक मन्त्री बालवाला जसको मन्त्री परिषदमा छ त्यही व्यक्तिले भनिसकेपछि त उहाँले केही सूचना पाएर भने होला होइन। त्यस कारण यो त गम्भीर कुरा हो, कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्नु अथवा प्रभावमा पार्नु, अब यो चाहिँ केपी ओलीले अब गर्नुहुन्न भन्ने पनि होइन, किनभने संसद विघटन मुद्दामा पनि उहाँले त्यो प्रभाव पार्न खोजेकै हो होइन। पछि हामीले त्यो संवैधानिक इजलासमा चाहिँ पूर्ण इजलास लाने भनेर त्यो बेन्चको संरचना परिवर्तन भयो, त्यसपछि उहाँले संसद विघटन मुद्दा चाहिँ सर्वोच्चले उल्टाइदियो भन्ने बुझ्नु भएको छ। त्यस कारण अब न्यायपालिकामा प्रधानमन्त्रीले हस्तक्षेप गर्नु चाहिँ यो गम्भीर कुरा हो। यसले सम्पूर्ण न्याय प्रणाली पनि ध्वस्त पार्छ र यसले यो गणतन्त्रको चाहिँ एउटा बचेकुचेको जग पनि खलबलाउँछ।
किनकि यसको लामो एउटा के भन्छ चेन भएको छ क्या। जस्तो गिरिबन्धु काण्ड रविले खोल्छु भनेका थिए होइन, त्यति बेला तत्कालीन अवस्थामा गगन कुमार थापाले चाहिँ रविलाई फसाउन खोज्यो भन्ने जनतामा एउटा भाष्य सिर्जना गरियो। अहिलेको यो एङ्गलबाट हेर्दा त गगनले त रविलाई क्लिन चिट दिलाउनको लागि काम गरिरहेका पो थिए कि त्यति बेला भन्ने जस्तो जनताले बुझ्न थाले। र त्यति बेला गिरिबन्धुको रविले फाइल खोल्छु भन्नु, त्यस पछाडि जुन अर्को भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढ्नु, बेचन झा पक्राउ परेर बयान दिइसके पछाडि सरकार ढल्नु, यो सरकार ढाल्नमा सरकार छोडेर केपी ओली कङ्ग्रेससँग गएर मिल्नु, कङ्ग्रेससँग मिलिसके पछाडि हिजो रवि लामिछानेको किन छानबिन समिति चाहियो भन्ने व्यक्तिले नै आफ्नो निकटको मान्छे सूर्य थापालाई छानबिन समितिको सभापति बनाउनु, त्यस पछाडि छानबिन गर्यो भन्नु, त्यस पछाडि त्यहाँबाट एउटा सूर्य थापाको सुरुवाती चरणको बयान, बिचको बयान, पछिको बयान जति पनि टेलिभिजनमा आएर बयान बोलेका छन् उनी, त्यो फरक फरक हुनु र यो चल्दै आउनु, यो रिसाइकल चल्दै आउनु र आज एमाले सबैभन्दा ठुलो शत्रु जस्तो रवि लामिछानेलाई गर्नु, यो फेरि ठ्याक्कै गिरिबन्धुमा जोडिनु र त्यहाँबाट फर्केर आएर आज कान्छाराम तामाङले यो बोल्नु, यो हेर्दा त कङ्ग्रेस होइन कि रवि विरुद्ध त एमाले पो खनिएको रहेछ कि भन्ने त जनता बुझ्ने जनता, एउटा बौद्धिक जनताले त त्यो विश्लेषण गर्ने भयो नि त। अब
हेर्नुहोस्, यो त मैले रवि लामिछानेलाई पर्सनल भेटेकै बेला पनि भने हो, तपाईँलाई केपी ओलीले अहिले माया गरे जस्तो लागेको छ, केपी ओलीले नै तपाईँलाई सिद्धाउने चाहिँ म देखिराखेको छु होइन। अब भोलि तपाईँ यहीँ बसेर केपी ओली र प्रचण्डलाई कारबाही गर्ने कुरा गर्नुहुन्छ, त्यो बेला त सरकार ढल्छ, मैले त्यो बेला भनेको थिएँ। अहिले पनि के भने त्यहाँ चाहिँ काङ्ग्रेस र एमाले का ठुला फाइल खोल्नु र उनीहरूलाई कारबाही गर्न हिँड्नुले पनि यो सरकार एउटा चाहिँ ढल्या छ, ढल्या अवस्था छ। अर्को तपाईँले भने जस्तो केपी ओलीले पहिला रवि लामिछाने लगेर गृहमन्त्री बनाएकै केपी ओलीले हो होइन। केपी ओलीको साथ र सपोर्ट नभए रवि लामिछानेले अहिले गृहमन्त्री पाउने अवस्था पनि थिएन। त्यो संसदको चौथो दल भइकन पनि गृहमन्त्री चाहिँ महत्त्वपूर्ण मन्त्रालय हो र त्यो मन्त्री नदिनुको लागि त हेर्नुहोस् नारायण काजी श्रेष्ठले प्रचण्डसँग त्यहाँ न्यु खोज्ने अवस्था बन्यो होइन। सबै उदाहरण त्यो गृहमन्त्री दिएर पछि चाहिँ अब काङ्ग्रेससँग सम्झौता गरेर रवि लामिछानेलाई यो सहकारी ठगीको छानबिन समिति प्रतिवेदन बनाएर चाहिँ अहिले जसरी केपी ओली अब रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको अब सरकारले एउटा अभियोगहरू त्यो अदालतबाट प्रमाणित होला नहोला, त्यो सफाइ होला नहोला, त्यो अदालतमा प्रवेश भएको विषय हामी नबोलौँ, तर गृह प्रशासनबाट जसरी त्यो द्रुत गतिमा र पुरै अनुसन्धानको नाममा चाहिँ त्यो राख्नुले अब अहिले भने जस्तो अब केपी ओलीले चाहिँ रवि लामिछानेलाई अगाडि पनि बढाएर सिद्धाउन हिँड्या चाहिँ त्यो प्रश्न देखिन्छ।
जसरी माथि पुर्याउने र त्यही जति माथि पुर्यायो उति जोडले पछारिन्छ नि, तपाईँले बुझ्नुभयो यो कुरा त होइन?
त्यो देखियो अहिले। बुझेँ बुझेँ बुझेँ।
जस्तो रवि लामिछानेलाई गृहमन्त्री पनि बनाइदिए, उप प्रधानमन्त्री पनि बनाइदिए, धेरै माथि पुर्याइदिए, सहकारी ठग माथि पुर्याइदिए पहिला गृहमन्त्री बनाएर, र त्यहाँबाट पछारेर तल ल्याएर फर्सी पछारे र सहकारी ठग बनाइदिए।
अब अहिले सहकारी ठग पनि बनाइदिए।
यसको खेलाडी त अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी ओली जस्तो देखिनुभयो।
केपी ओली खेलाडी नै उहाँ, त्यो मास्टर माइन्ड र डिजाइन चाहिँ उहाँसँग अद्भुत क्षमता छ, त्यो शेरबहादुर देउवाले पनि भ्याउनुहुन्न। त्यस कारण हेर्नुहोस्, म त अर्को भनिरहेको छु बारम्बार, प्रचण्डलाई पछि काङ्ग्रेसले चुनाव जितेर आएर त्यो उ गरिसकेपछि राष्ट्रपति पनि नदिने प्रधानमन्त्री पनि नदिने भन्दा केपी ओलीको डिजाइनमा ल केपी ओली लगेर प्रधानमन्त्री बनाइदियो हो। प्रचण्डलाई अस्थिर बनाउने पनि केपी ओली हो अहिले पछिल्लो समय चाहिँ। त्यस कारण केपी ओली चाहिँ एउटा मास्टर माइन्ड हिसाबमा उहाँ कूटनीतिक हिसाबमा पोलिटिक्स गर्न माहिर हुनुहुन्छ।
तर समानताको हिसाबमा त प्रचण्ड अलिकति अगाडि देखिए, किनभने नेकपा एमालेलाई सभामुख दिएका छन्, उपसभामुख राजसभालाई दिएका छन्, राष्ट्रपति कङ्ग्रेसलाई दिएका थिए र आफू प्रधानमन्त्री बनेका थिए। सन्तुलनको सरकार थियो, त्यो सरकारमा भाँडभैलो आयो, यो भाँडभैलो ल्याउनु पनि केपी ओली त्यसो भए।
केपी यसको त सबै ग्रान्ड डिजाइन र यो सरकारलाई अस्थिर बनाउने अहिले चाहिँ धेरै भूमिका केपी ओली हुनुहुन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको दिमाग चाहिँ पोजिटिभ कुरा लाग्यो भए हेर्नुहोस् आज देश विकास पनि हुन्थ्यो, फड्को मार्थ्यो। हामीले पनि केपी ओलीलाई एउटा भिजनरी नेता, पढाइ उहाँको कम भयो नि भिजनरी नेता भने हो, तर उहाँको माइन्ड चाहिँ पोजिटिभ देश विकास आर्थिक
यो सत्तामा गएपछि के हुँदो रहेछ सर?
मतिभ्रष्ट सुशासन दिनेतर्फ भन्दा पनि उहाँ चाहिँ नेगेटिभ माइन्डका गतिविधि चाहिँ बढाइराख्नु भएको छ र सत्ताले चाहिँ मान्छेलाई मतिभ्रष्ट बनाउँदो रहेछ र सत्ताको दम्बले चाहिँ तल बसेका जनतालाई मान्छे देख्दो रहन्छ भन्ने चाहिँ यो धेरै शासकहरूको त्यो भनाइ र तिनीहरूको निरङ्कुश शासकहरूको प्रविधि त्यो देखिन्छ।
जस्तो अब यो पाटोबाट हेर्दाखेरि चाहिँ डक्टरहरूले पनि आन्दोलन गरिरहेका छन्, शिक्षकहरूकै आन्दोलन भयो, सहकारीको आन्दोलन भयो, यी सबै आन्दोलनका त कुरा भइहाले। डक्टर जस्तो व्यक्तिहरूले वार्तामा गएको बेलामा सिंहदरबारभित्रबाट यो सरकार बिचौलियासँग मिलेको छ, हामी वार्ता गर्दैनौँ भनेर हिजो निस्क्यो। हेर्नुहोस्।
अब त्यो त हेर्नुहोस्, गगन थापाले नै एउटा सत्ता साझेदारको मुख्य दल, त्यो सबभन्दा ठुलो पार्टीको महामन्त्रीले त्यो कुरा भनिसक्नुभयो, त्यसमा केपी ओलीले रोष प्रकट गरिसक्नुभयो होइन। भने मतलब उहाँहरू त्यहाँभित्र बिचौलिया छ भन्ने कुरामा सबै ढुक्क हुनुहुन्छ। त्यस कारण हेर्नुहोस् अहिले तपाईँको कुलमान घिसिङ हटाउने कुरादेखि लिएर यी हरेक अहिले शिक्षकका आन्दोलनका कुरामा पनि सबैको बिचौलियाले महत्त्वपूर्ण रोल खेलेको छ र बिचौलियाको कारणै यी कुराहरू चाहिँ ठोस निष्कर्षमा पुग्न नसकिरहेको अवस्था हामीले पनि प्रश्न देख्छौँ र हरेक क्षेत्रमा विसङ्गति विकृतिलाई चाहिँ हल नगरिकन यो सरकार चाहिँ एउटा 84सम्मै चुनाव जित्ने एजेन्डा लिएर दुईटा मिलेर अब आफ्नो सरकार टिकाउन मात्रै हिँडेको छ। यसले गर्दा जनता अझ यो सरकारप्रति नै
सरकार कहिले के हुने हो, व्यवस्था के हुने भन्ने थाहा छैन, तर उहाँहरू 15 महिना 15 महिना भन्नुभएको छ।
त्राहिमाम छन्।
हेर्नुहोस् न,
अब यो 15 महिना
यो डर बोलेको हो,
होइन, हेर्नुहोस् 15 महिना उहाँहरूको सहमति हो। अब त्यो सहमति नै कार्यान्वयन हुन्छ हुँदैन भन्ने एउटा अहम प्रश्न अथवा त्यहाँ शङ्का त त्यहीँ पनि छ।
किनकि हिजोको विघटन।
हिजोको विघटनदेखि लिएर अब केपी ओलीले फेरि भोलि काङ्ग्रेसलाई दिने बेला के बखेडा गरेर कम्युनिस्ट एकता भन्ने हो कि भन्ने एउटा छ। अब अहिले चाहिँ काङ्ग्रेस र एमाले अन्तिम अवस्थामा जसरी मिलेका छन्, अब त्यो कति जान्छ भन्ने अहिले हेर्नुहोस् एउटा गभर्नर यत्रो समय चाहिँ काङ्ग्रेस र एमाले कसको भागमा भनेर नियुक्त गर्न नसक्नु होइन, त्यहाँ अदालतदेखि अब त्यहाँको चाहिँ कायम मुकायम गभर्नरले होइन चाहिँ महत्त्वपूर्ण स्थान लिन पाउने हो कि होइन, अथवा अर्को व्यक्ति आउँदा के हुन्छ भन्ने कुरामै त्यो रमूल्य कुरा होइन। र अब कुलमानलाई हटाएर आफ्नै व्यक्ति नजिकका व्यक्तिलाई लगेर नियुक्ति दिएको कुरा लगायत चाहिँ अब यो धेरै कुराले चाहिँ अब यो सरकारको भविष्य चाहिँ के हुन्छ भन्ने चाहिँ अहम प्रश्न त्यो जनता सामु चाहिँ उठिराखेका अवस्था छ। र यसको दुई तिहाई नजिकको सरकार हुँदा नि यसको विश्वसनीयता र भरोसामा क्रमशः त्यो ह्रास आइराखेको अवस्था देखिन्छ, खस्किराखेको अवस्था देखिन्छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब सर्वोच्चमा जुन रविको मुद्दा पुगेको छ, सर्वोच्चको नजरबाट सर्वोच्चले त तपाईँले अहिले निष्पक्ष भन्नुभयो, सबै एङ्गलहरूलाई निहालेर त बसिरहेको होला पक्कै पनि, किनकि कतै न्याय मरे पनि कतै त न्याय बाँचेको छ होइन। जस्तो यो भन्दै गर्दाखेरि चाहिँ हामीले सर्वोच्चमाथि आरोप लगाउने या सर्वोच्चलाई स्वतन्त्र छैन भन्दै गर्दा पनि त्यहाँभित्रका केही न्यायमूर्तिहरू स्वतन्त्र नहोलान्, केही त स्वतन्त्र पनि छन्। अब यो अदालतको नजरबाट हेर्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा रविको मुद्दा चाहिँ कुन दिशातिर जान सक्छ अब?
होइन, मैले तपाईँसँगै योभन्दा अगाडिको अन्तर्वार्ता पनि भनेको छु। अहिले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम जुन बुटवल को चाहिँ इजलासले, तुलसीपुर उच्च अदालतको बुटवल इजलासले रवि लामिछानेलाई थुनामा पठाएको छ, त्यो कुरा चाहिँ सर्वोच्च अदालतमा अहिले निवेदन गएको छ र कैफियत प्रतिवेदन मगाएको छ। सर्वोच्च अदालतले त्यो चाहिँ उल्टाउँछ भन्ने म एउटा कानुनको विद्यार्थी र कानुनको आँखाबाट देखिरहेको छु। रह्यो सर्वोच्चमा दायर रिटको विषय होइन, अब रिटको विषयमा चाहिँ के छ भन्दा यो एउटा अदालतको आदेशअनुसार प्रक्रिया अगाडि गएको भएर प्रक्रिया मिल्यो मिलेन भन्ने कुरा त्यो पछि व्याख्या होला, तर अब रवि लामिछाने त्यसैबाट बन्दीको रूपमा थुनामुक्त हुने अवस्था चाहिँ म देख्दिनँ। तर 73 नम्बरको निवेदन बमोजिम चाहिँ अब धरौटी राखिसकेका व्यक्तिलाई होइन, 1-1 करोड धरौटी राखिसकेका व्यक्तिलाई फेरि थुनामा पठाएरै मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्ने चाहिँ त्यो कानुनको त्यो सिद्धान्त पनि होइन र त्यसरी गर्न थाल्यो भने त हेर्नुहोस् अब धेरै अप्ठ्यारो स्थिति आउँछ। त्यस कारण यसलाई चाहिँ सर्वोच्चले उल्टाउँछ र रवि लामिछानेलाई थुनामुक्त गर्छ भन्ने चाहिँ मेरो धारणा सुरुदेखि रहिआएको छ।
जस्तो अर्को चाहिँ एउटा मुकुल समर्थित रासोपा नेताले कोशीबाट थाले नयाँ अभियान, धर्म सापेक्ष राष्ट्र र हिन्दू सम्राटको माग भनेर एउटा कुरा आयो। हेर्नुहोस्, अब यो कुरा चाहिँ अलिकति गम्भीर नै भयो, किनभने मुकुल पार्टीभन्दा बाहिर छन् भनेको उनले लोगो त लगाएर हिँड्छन् अहिले पनि, सभापति विरुद्ध बोलेका जस्तो देखिन्छ, तर सभापतिलाई जसले जुन वरिपरिको घेराले गलत काम गराइरहेछ उनीहरू विरुद्ध बोलिरहेछन् मुकुल। हामीले मुकुललाई नेगेटिभ रूपमा पनि हेर्नु हुँदैन। र उनी समर्थित भनेको अब उनी समर्थित भनेर कुरा आइसके पछाडि मुकुलले थालेको भयो। अब कता कता यो कुरा भोलिको दिनमा चाहिँ रासोपा सिङ्गो रासोपा नै भोलि राजा बोक्ने बाटोमा त जाने होइन भन्ने पनि अर्को एउटा आमूल प्रश्न छ। किनभने यो व्यवस्थालाई सुधार गर्छु या अवस्था बदल्छौँ, व्यवस्था होइन भनेर आएकाहरूमाथिको यो प्रहारले गर्दा कता कता त्यो नैराश्यताको बाण भोलि व्यवस्थामाथि नै गएर बज्रिने हो कि या सिङ्गो रासोपाले नै भोलि राजा बोक्ने हो कि भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, यसमा रासोपाले संस्थागत निर्णय गरेर त जाला जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ अब सन्तोष परियार लगायत विभिन्न सुरुदेखि नै अब यो गणतन्त्र अथवा लोकतन्त्रप्रति आस्था हुने व्यक्तिहरू पनि त्यहाँ छन्
रविन्द्र मिश्र जस्ता त परिवर्तन भयो भने हिजोको दिनमा।
होइन, त्यो हुन त सक्छन्, तर यसले संस्थागत भन्दा पनि तपाईँको त्यहाँ केही ग्रुपहरू राजावादी भएर जालान् अथवा अब रवि लामिछानेपछि रासोपा नै त्यो अलिकति टुक्रा भएर विभक्त भएर जाला भन्ने चाहिँ त्यो देखिन्छ। त्यो निर्णय गरेर भन्दा पनि अघोषित रूपमा बिस्तारै तपाईँ राजावादीलाई सहयोग गरेर जान सक्ने स्थिति रवि लामिछाने पक्षधरको पनि किन देखिन्छ भन्दा रवि लामिछानेलाई विभिन्न ठगी मुद्दामा थुनामै राखेर यो रासोपा सिद्धाउने एउटा जुन अभियान पनि जसरी सरकारले गृहमन्त्री अथवा प्रधानमन्त्री माथि त्यो अभियोग रासोपाले देखिराखेको छ, अब त्यो देख्यो भने ऊ पनि भोलि राजतन्त्र पक्षधर बलियो भयो भने होइन, यो व्यवस्थाकै खिलाफ यिनीहरूभन्दा चाहिँ यो व्यवस्था नै परिवर्तन गरेर जानुपर्छ भन्ने लाइनमा जान सक्छ, सक्दैन भन्ने
किनभने नयाँ दलहरू जन्मिँदै गर्दाखेरि चाहिँ रवि सिद्धाउनको लागि चाहिँ जीवी राईलाई चाहिँ यो सरकारले संरक्षण गरेर राखेको या यहाँबाट भगाउने पनि, यो डामाडोल पार्ने पनि अब यिनै नेताहरूको जुन रातको राजनीतिले गरेको भन्ने पनि त एक किसिमको संशयको विषय छ नि होइन?
छ छ
जीवीलाई अब जस खेप्न लगाएर या जीवीलाई चाहिँ जनताको गाली खेप्न लगाएर चाहिँ बाहिर भगाएका यी सत्ताधारीहरू या शीर्षस्थ नेताहरूले भन्ने पनि त जनताले एक किसिमको अबजस लगाइरहेका छन्।
होइन। त्यो छ र अर्को हेर्नुहोस्, जीबी राईलाई चाहिँ यत्रो समयसम्म विभिन्न सरकारले पक्रेर ल्याउन नसक्नु पनि त्यो बहुत रहस्यपूर्ण छ। किनभने जीबी राई त कुनै अर्को ग्रहका मान्छे होइनन्।
अब विभिन्न सरकार त कसरी भन्नुहुन्छ? अब यो सरकार भनेको त शेरचन्द ओलीको सरकार हो भनेर केही विश्लेषकहरूले भन्छन्। भनेको शेरबहादुर आए पनि, प्रचण्ड आए पनि, ओली आए पनि सरकार त उहाँहरूकै हो। किनभने अस्ति राजावादीहरूको मुभमेन्ट तात्दै गर्दाखेरि त उहाँहरू त बालुवाटारभित्र एकै ठाउँमा बस्नु भएको थियो।
मैले विभिन्न भने चाहिँ पहिला नारायण काजी श्रेष्ठ भएदेखि, रवि लामिछाने गृहमन्त्री भएदेखि रमेश लेखकसम्म आइरहँदा कुनै पनि व्यक्ति, अब कुनै पनि सरकार गृह प्रशासन होइन ले चाहिँ एउटा इन्टरपोल मार्फत त्यहाँ चाहिँ सक्रिय रूपमा हरेक व्यक्तिलाई, अघि नै तपाईँले भने जस्तो दुर्गा प्रसाईलाई हेर्नुहोस् 1-2 हप्ता लुक्दा समात्न सक्यो होइन, अरू व्यक्तिलाई चाहिँ जाँड पनि खोजेर ल्याउँछ। अनि जीबी राईको चाहिँ नामो निशान अत्तो पत्तो छैन भने त यो कुनै एउटा ग्रान्ड डिजाइन षड्यन्त्र अन्तर्गत चाहिँ यो ल्याउन नसक्या हो। प्रहरी प्रशासनलाई निकम्मा रूपमा साबित गराएर यो व्यवस्थाप्रति नै अझ चरम वितृष्णा फैलाउन खोज्या हो र सम्पूर्ण सहकारी पीडितलाई न्याय नपाउने अवस्था पनि सिर्जना गरे हो भन्छु म। किनभने रवि लामिछानेलाई थुनेर रवि लामिछानेको त्यो मुद्दा 84सम्म अल्झाएर सहकारी पीडितले त त्यहाँ न्याय पाउनेवाला छैन। त्यो कुरा सहकारी पीडितले बुझेर अहिले हेर्नुहोस् अर्धनग्न प्रदर्शनसम्म गर्न थालिसके। भनेपछि अब यो सरकार चाहिँ रवि लामिछानेलाई देखाएर सम्पूर्ण सहकारी सुधारका, सहकारीबाट न्यूनतम बचत फिर्ता गर्नुपर्ने राज्यको दायित्वबाट पछि हटेर सहकारीका सञ्चालकहरूका पक्राउ गरेर उनीहरूका मुद्दाको प्रक्रियालाई फास्ट गराएर होइन, ऋण असुली न्यायाधिकरण लगायत विभिन्न कर्जा सूचना केन्द्रको प्रभावकारी व्यवस्था गरेर चाहिँ सहकारीमा आम निक्षेपकर्ता सर्वसाधारण सानो सानो रकम जम्मा गर्ने व्यक्ति नठगिउन् र अहिले भएकाले पनि कुनै न कुनै रूपमा रकम फिर्ता पाउन् भन्नेतर्फ चाहिँ सरकार गइराखेका देखिँदैन। त्यो दुर्भाग्यपूर्ण अवस्था हो।
हस्त नमस्कार, हामी अर्को संवादमा फेरि भेट्नेछौँ। छुटौँ।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार।